धन्नै मरिएन जस्तो पनि भयो, किनभने माथिबाट बाटो खन्दै थिए, हामीलाई देखेर उनीहरूलाई रोकिदेऊ भने रोके, हामी तलबाट झऱ्यौँ, तर ढुङ्गा खस्न रोकिएन। हामी भागाभाग गरेर त्यसलाई क्रस गऱ्यौँ। भाग्यवश हामीलाई त्यो ढुङ्गाले लागेन, केही सानोतिनो ढुङ्गाहरू चाहिँ परे, तर ठुलो ढुङ्गा हामीलाई लागेन होइन। त्यो बेलामा चाहिँ अब म आजै अन्तिम दिन रहेछ मेरो भन्ने जस्तो पनि भयो। खुट्टामा रगत आइसकेको थियो 10-12 दिन, 15 दिन, 20 दिन, 25 दिन हिँड्दाखेरि। दिनभरि डुङ्गा खियाउने अनि राति फेरि बालुवामा डुङ्गा राख्ने, टेन्ट गाड्ने, सुत्ने, फेरि भोलिपल्ट बिहान उठ्ने। फोहोरहरूदेखि लिएर आएर सबै कुरा भएको, गुमुत त्यहीँ गङ्गामा मिसिएको, मान्छे बाहेक कोही छैन, दुःख मात्रै छ।
2081 सालभित्र नेपाली भाषामा प्रकाशित कृतिहरूमध्येबाट पद्मश्री साहित्य पुरस्कार र मदन पुरस्कार 2081 जस्ता दुई प्रतिष्ठित राष्ट्रिय पुरस्कारका लागि छनौट भएको पुस्तक हो रमेश भुसालको गैर आख्यान छाल बाटो। उसो त छाल बाटो भुसालको व्यक्तिगत पहिलो साहित्यिक कृति हो, तथापि एकसाथ दुई ठुला राष्ट्रिय पुरस्कारको दावेदार बन्नुले पहिल्यै कृति भए तापनि छाल बाटोको घनत्व कति रहेछ भनेर सहज अनुमान लगाउन सकिन्छ। मूलत भुसाल छाल बाटो मार्फत कर्णाली नदीको उद्भव स्थानदेखि निकास स्थान हुँदै मिलन बिन्दुसम्म अर्थात् तिब्बतको कैलाश मानसरोवरदेखि नेपाल हुँदै भारतको गङ्गा नदीसम्म कर्णालीसँगै बगेका छन्। अझ भन्ने हो भने यो पुस्तकमा मानसरोवरदेखि कर्णाली नदीसँगै गङ्गासम्मको यात्रामा भुसाल कर्णाली नदीसँगै बगेका मात्र छैनन्। तीन देश 2000 किलोमिटर अर्थात् कैलाश मानसरोवरदेखि गङ्गासम्म हिँडेर, गुडेर अनि बगेर गरेको 45 दिनको यात्राका क्रममा स्वयंले देखेका, भोगेका अनि भेटेका पात्र र तिनका कथालाई भुसालले छाल बाटो मार्फत भनेका छन्। समग्रमा भन्दा भुसालले यस पुस्तक मार्फत विकास र आधुनिकताका नाममा मानिसले आज सिङ्गो पृथ्वीलाई विनाशको दिशातर्फ धकेलिरहेको छ। परिणामत सबैभन्दा चेतनशील भनिने प्राणीको निजी स्वार्थका कारण कसरी स्वयंसँगै हरेक प्राणीको अस्तित्व सङ्कटको दिशातर्फ धकेलिरहेको छ भन्ने चिन्ता र चासो पोखेको पाइन्छ, त्यो पनि निकै सरलीकृत रूपमा। भुसालले वातावरण विषयमा स्नातकोत्तर गरेका छन्। वातावरण पत्रकारिताको विश्वव्यापी सञ्जाल अर्थ जर्नालिजम नेटवर्कका संयोजक समेत रहेका तिनै रमेश भुसालले शिलापत्र स्टुडियो मार्फत आफ्नो पहिलो पुस्तक छाल बाटो लेख्नुको कारण सो पुस्तक लेख्नु अघि मानसरोवरदेखि गङ्गासम्म गरेको यात्रा अनुभवसँगै पुस्तकका विविध पाटाबारे सुनाएका छन्। आउनुहोस् भेटौँ रमेश भुसाललाई।
एउटा त म सामान्य जागिर पनि गर्छु, जुन चाहिँ म यो विश्वव्यापी वातावरण पत्रकारको नेटवर्क छ, अर्थ जर्नलिजम नेटवर्क भन्ने, त्यहाँ चाहिँ पत्रकारहरूको लागि काम गर्छु, उहाँहरूसँग कथाहरू लेख्ने, त्यसलाई सम्पादन गर्ने कामहरू गर्छु। अर्को चाहिँ नि किताबले भर्खर दुईवटा ठुला पुरस्कारहरूमा सर्टलिस्ट भएको छ, अनि त्यसको सेरफेरमा पनि अलिअलि यही कुराकानी, गफगाफ यस्तो पनि भइरहेछ। अरू सामान्य कुराहरू त छँदैछन्। एउटा पाठकको के अरे लेखकको हिसाबले त मलाई खुसी लाग्ने भइहाल्यो, तर योभन्दा अगाडि मैले जति पाठकहरू पाएको थिएँ, जस्तो प्रतिक्रिया पाएको थिएँ, यो पुरस्कारको लागि छनौट हुनुभन्दा अगाडि नै किताबले दोस्रो संस्करण हामीले ल्याएका थियौँ। भर्खर दोस्रो संस्करण आएको थियो अनि जुन तहको यसले पाठक पायो गएको एक वर्षमा, त्यसले मलाई त्यसै खुसी बनाइरहेको थियो। यसले चाहिँ अलिक बढी थप्यो भनौँ न। त्यसपछि चर्चा हुने, कुरा हुने, किताब पढ्नेहरूले, अरू विषयमा पढ्नेहरूले पनि यो विषयलाई फेरि हेर्ने, पढेर प्रतिक्रिया दिने, पढेका पुराना पाठकहरूले ओहो मैले पढेको किताबले पनि पुरस्कार पाउन लागेको रहेछ भनेर फेरि फर्केर आएर समाज मेसेज लेख्ने, फोन गर्ने, विभिन्न माध्यमहरूबाट शुभकामना दिने, यस्तो कामहरू चाहिँ एकदम धेरै भएको छ एक दुई हप्तामा, जसले चाहिँ एउटा लेखकलाई जस्तो खुसी हुनुपर्ने थियो, सायद त्यस्तै खुसी मलाई पनि भइरहेछ भन्नु। खास छाल बाटो हो, तर छालको सँगै भनौँ न। खासमा यो कर्णालीमा चाहिँ कर्णाली नदीको किनारै किनार हिँड्ने बाटोलाई छाल बाटो भन्दा रहेछन्।
त्यहाँको स्थानीयले हामीलाई चाहिँ छाल बाटो जाने कि खच्चडको बाटो जाने भनेर हामीलाई भन्नुभयो। अनि त्यसपछि मलाई एकदम धेरै त्यो शब्दले एकदम धेरै मोहित गर्यो। ओहो, म त छालको छेउछेउबाट हिँडिरहेको छु यत्रो दिनसम्म, मेरो छालमै बगेर पनि जान्छु भनेपछि यो किताबको नाम चाहिँ त्यही स्थानीय जसले हामीलाई मलाई भन्नुभयो कुन बाटो जाने भनेर, अनि त्यही बाटोलाई मैले चाहिँ एउटा त स्थानीय लवजमा त्यो आउने, अर्को चाहिँ प्रयोग भएको र मैले त्यो ठाउँमा यात्रा गरेको हुनाले त्यही ठाउँमा चलेको शब्द मैले प्रयोग गरेँ भने अपनत्व पनि बढी हुने र त्यो सुन्दा पनि मिठो छाल बाटो र यो बाटोमा हिँडेको नदीमा बगेको छाल र बाटो पनि मिसिएको हुनाले दुइटै मिसिएर आउने भएको हुनाले मैले छाल बाटो अनि कैलाशदेखि गङ्गासम्म राखेको, कैलाश पर्वतबाट गङ्गासम्म भनेर चाहिँ थपेको त्यसमा। यस्तो म वातावरण विज्ञानको विद्यार्थी हो। मैले स्नातकोत्तर चाहिँ वातावरण विज्ञानमा गरेको हो। मैले लामो समय खास गरेर 15 वर्ष जति विभिन्न सञ्चार माध्यमहरूमा काम गरेँ र मूलत मैले सधैँ वातावरणीय विषयहरूमा रिपोर्टिङ गर्थेँ। चाहे त्यो रेडियोमा उज्यालो भन्ने रेडियोमा काम गरेँ, the Himalayan times भन्ने अङ्ग्रेजी पत्रिकामा काम गरेँ, बिबिसी नेपाली सेवामा पनि काम गरेँ केही वर्ष, र एउटा the third पोल भन्ने एउटा अन्तर्राष्ट्रिय समाचार संस्था छ, त्यसमा पनि सम्पादक भएर काम गरेँ। गएको 15 वर्षदेखि अझ अलिकति बढी समय चाहिँ मैले यो वातावरणीय विषयहरूमा लेखेको थिएँ। रिपोर्टिङ त एउटा कुरा भयो, तर एउटा किताब लेख्न चाहिँ मलाई मन थियो, तर केमा लेख्ने त त्यसो भए? किताब त अब जस्तो पनि लेख्न सकिन्छ, तर मलाई त्यस्तो एउटा किताब लेख्नु मन थियो जुन किताब चाहिँ अरूले नगरेको जस्तो होस् होइन, अथवा मैले गर्दाखेरि चाहिँ त्यो किताब चाहिँ अरूभन्दा फरक होस्, त्यस्तो एउटा प्लट मलाई चाहेको थियो। र एकजना मेघ आले भन्ने एकजना नदी जोगाउने अभियानकर्ता हुनुहुन्छ, उहाँ चाहिँ ऱ्याफ्टर पनि हो, नेपालको एकदमै एकदम परिचित ऱ्याफ्टर। उहाँले 30-40 वर्षदेखि नै नेपालमा नदीहरूमा कायाकिङहरू गर्ने, राफ्टिङहरू गर्ने कामहरू गर्नुहुन्छ। अनि उहाँले चाहिँ नि म यो नेपालमा धेरै नदीहरू मरिसक्यो, मेरै जीवनकालमा बाँधहरू बाँधिँदै गयो, मैले हेर्दा हेर्दा नदीहरू बग्न छोडेँ, अब चाहिँ एउटा मात्रै बाँकी छ कर्णाली, यो चाहिँ नि मैले मर्नुभन्दा अगाडि नै यो यसको शिरदेखि पुछारसम्म हेर्नु मन छ मलाई, तर म एक्लै हेर्दिनँ, म चाहिँ पत्रकार, फोटोग्राफर, वैज्ञानिकहरूलाई लिएर सँगै लिएर जान्छु भनेर खास उहाँले चाहिँ त्यो योजना बनाउनु भयो। त्यो योजनामा उहाँले मलाई निम्तो गर्नुभयो र म चाहिँ उहाँहरूसँग त्यहाँ ढुङ्गा माटोको बारेमा अध्ययन गर्ने जियोलोजिस्ट भयो, हाइड्रोलोजिस्ट पानीको बारेमा गर्ने, जियोमर्फोलोजिस्टदेखि लिएर आएर सबै यस्तो खालको 10-12 जनाको टोली थियो। अनि त्यो टोलीमा चाहिँ म मिसिएर गएको हो। किताब त मैले सोचेको थिएँ, तर किताबको लागि काम गर्न गएको होइन। तर रिपोर्टिङ गर्नु भनेको पनि किताबलाई चाहिने चिजै निकाल्नु हो। त्यहाँनिर रिपोर्टिङ गर्नु परेपछि कुरा गर्नु पर्यो, सबै कुराहरू लेखेर राख्नु पर्यो, टिपोट गर्नु पर्यो, फोटो भिडियोहरू। एकजना भिडियोग्राफर साथी पनि थियो मेरो, नवीन बराल भन्ने, उसले लामा लामा भिडियोहरू, मैले बोल्दाखेरिको भिडियोहरू खिचेर राखेको थियो, हजारौँ फोटोहरू थिए हामीसँग। त्यस कारण गर्दाखेरि चाहिँ मटेरियल चाहिँ जम्मा भएको थियो, तर त्यो किताबको लागि मात्र थिएन। हामीले एउटा डकुमेन्ट्री पनि बनाउने र अर्को चाहिँ समाचार पनि लेख्ने भनेर गएको हुनाले चाहिँ त्यो सबै मटेरियल चाहिँ जम्मा चाहिँ भएको थियो, तर किताबको लागि मात्र भनेर गरेको चाहिँ होइन। तर मलाई के थाहा थियो भन्दाखेरि चाहिँ किताबलाई के चाहिन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो, तर मैले चाहेको जति सबै ल्याउन सकिनँ होला, तर मलाई मेरो दिमागमा चाहिँ यो किताब पनि बन्छ भन्ने चाहिँ थियो। 2018मा गरेको, 6-7 वर्ष अगाडि, 6 वर्ष अगाडि, 7 वर्ष अगाडि भनौँ न, लगभग 7 वर्ष भयो। किताब चाहिँ पोहोर साल ठ्याक्कै यही पोहोरको सेप्टेम्बरमा बजारमा आएको हो। 6 वर्ष जतिको समय लाग्यो त्यसमा बिचमा काम गर्दाखेरि चाहिँ। होइन, म केरुङ त गएको थिएँ, तर यस्तो छ, मानसरोवर चाहिँ म तीर्थयात्री भएर गएको होइन। मलाई चाहिँ त्यो यात्राको सुरुवात मात्र थियो। हामी त यहाँबाट खास कर्णालीको शिर खोज्न गएको यहाँबाट चाहिँ। त्यस कारणले गर्दा हामी चाहिँ रसुवागढीबाट छिरेर केरुङबाट सागा भन्ने ठाउँ छ, त्यहाँबाट ब्रह्मपुत्र नदी देखिन्छ, त्यसको किनारै किनार गएर कैलाश मानसरोवर पुगिन्छ। मानसरोवरको माथिपट्टि कैलाश पर्वत छ र हामी चाहिँ कैलाश घुम्न गएको होइन, हामी तीर्थयात्री भएर गएको होइन। तर तिब्बतमा चाहिँ हामीले अनुसन्धान गर्ने हामीसँग कुनै अथोरिटी थिएन, त्यस कारणले गर्दा हामीले कर्णालीको शिर हेर्नको लागि चाहिँ हामी तिब्बत गएको हो। र त्यो बाटो चाहिँ नै मानसरोवर हुँदै त्यहाँबाट हामी मानसरोवरबाट उता राक्षस ताल छ पश्चिममा, अनि राक्षस तालबाट अझै दक्षिण पश्चिम भनौँ न, पश्चिममा चाहिँ कर्णाली नदीको उदय हुन्छ, उद्गम हुन्छ। अनि त्यो उद्गमबाट उसलाई पछ्याउँदै नेपाल हुम्ला, बाजुरा, कालीकोट, दैलेख, अछाम, सुर्खेत, बर्दिया होइन सबैतिर यो क्रस नेपाल पुरै क्रस गरेर अनि त्यसपछि भारतमा घाघरा बन्छ कर्णाली, अनि घाघरापछि सरयु भनेर बन्छ एकछिन, र पश्चिमबाट उत्तराखण्डबाट गङ्गा आउँछ, यताबाट घाघरा जान्छ। घाघरा र गङ्गा जहाँ चाहिँ भारतको दुईवटा ठुला प्रदेशहरू भनौँ, उत्तर प्रदेश र बिहार। उत्तर प्रदेश र बिहारको सिमानामा खास गरेर पटनाभन्दा माथिपट्टि लगभग 100 किलोमिटर जति माथिपट्टि चाहिँ उनीहरू जोडिन्छन्, मिसिन्छन्। हाम्रो उद्देश्य चाहिँ नि कर्णालीको शिरदेखि कर्णालीको पुछारसम्म जुन बेलासम्म ऊ चाहिँ गङ्गामा मिसिँदैन तबसम्म हेर्ने, उसलाई पछ्याउने हाम्रो काम, खास हाम्रो उद्देश्य त्यो थियो र त्यही अनुसार हामीले यात्रा गरेको। बदलिँदो तिब्बतलाई हेर्ने धेरै आँखाहरू छन्। विकास कस्तो भइरहेको छ, त्यहाँभित्रको सांस्कृतिक उहरू कस्ता छन्, धार्मिक पक्ष कस्तो छ र हाम्रो नदीहरूको उद्गम खास गरेर कोशी, महाकाली पनि भनौँ अथवा कर्णाली र कालीगण्डकी वा गण्डकी, त्रिशुली भनौँ, यो गण्डक भयो, यी सबैको उदय चाहिँ तिब्बतमै हुन्छ। र त्यसको सेरोफेरोमा अहिले बदलिएको तिब्बतसँग जोडेर मैले केही च्याप्टरहरू गरेको छु। त्यहाँ नेपालीहरू गएर काम गरेका छन् केरुङमा, उनीहरूसँग कुराकानी गरेको छु। हामीसँग गएको गाइड त्यो नेपाल बसेको, भारत गएर निर्वासनमा बसेको र फर्केर फेरि तिब्बत गएको एउटा पात्र छ, उसको सेरोफेरोमा पनि मैले लेखेको छु। यी सबै कुराहरूलाई मैले त्यो अहिले बदलिएको तिब्बत कस्तो छ भनेर देखाउन खोजेको खास त्यसमा। त्यहाँ चाहिँ नेपालसँग जोडेको सम्बन्धहरू पनि छन्, पुरानो इतिहास पनि छ, धर्म पनि छ, राजनीति पनि छ, इतिहास पनि छ। यो कुराहरू चाहिँ त्यो तिब्बतको भागमा धेरै छ, धेरै कुराहरू त्यसको सेरोफेरोमा लेखेको छु मैले। कुनै पात्रले ट्रिगर गरेको होइन, त्यो स्प्यानमा खास गरेर नेपाल, भारत र चीन तिनवटा देशलाई जोड्न सक्ने नदी, त्यत्रो 2000 किलोमिटरको यात्रा, मसँग भएका मेरा सहयात्रीहरू जो वैज्ञानिक थिए, जसले त्यो भूगोल बुझाउन सक्थे, उनीहरूको सबै कुराहरू, नदीभित्रको जलचरदेखि लिएर आएर हामी हिँडेको पहाडको उदय कसरी भयो भन्नेसम्म कुराहरू, यो सबै कुराहरू भएको हुनाले चाहिँ यो कुनै एउटा पात्र भन्दा पनि मैले चाहिने किताबमा विभिन्न ठाउँमा विभिन्न खालको पात्रहरू स्थापित गरेको छु। जस्तो कहीँ मान्छे पात्र छ, कहीँ बाँध बन्न लागेको बाँध पात्र छ, कहीँ नदीमा जुन छाल हुन्छ त्यसलाई हामीले ऱ्यापिड भन्छौँ, त्यो ऱ्यापिड नै एउटा पात्र छ, त्यहाँ गड्स हाउस भन्ने, छालको घर भन्ने एउटा ऱ्यापिडै छ। तल बर्दिया आएपछि बाघ एउटा पात्र छ। यसरी नदीलाई चाहिँ नै मैले विभिन्न तरिकाले त्यहाँभित्र बाहिर सेरोफेरोमा हुने कुराहरूलाई मैले त्यसमा पात्रको रूपमा खडा गरेको छु खासमा। अनि म त आफै हुने भइहालेँ। विज्ञान पढेको हुनाले मलाई के थाहा छ भने हामी एउटा मात्रै प्रजाति हो पृथ्वीमा, अरू धेरै प्रजातिहरू छन्। हामीले हाम्रो बारेमा लेख्यौँ होला, हामीले हामीलाई बुझ्यौँ होला, तर पृथ्वीमा चाहिँ हरेक कुरा अरू पनि पात्र हो। ढुङ्गा पनि पात्र हो, माटो पनि पात्र हो, पानी पनि पात्र हो, बाघ पनि हो, गैँडा पनि हो। यी सबै कुराहरू चाहिँ पृथ्वीको पात्रहरू हुन्। मैले इन्भाइरोमेन्ट साइन्स पढेको र पृथ्वीभित्र के के हुन्छ भन्ने कुराहरूको थोरै जानकारी भएको हिसाबले र यो किताबमा पनि मैले पृथ्वी वा नदी वा भूगोल भनेको चाहिँ मान्छेको मात्र होइन, यहाँभित्र अरू धेरै पात्रहरू छन्। अब प्राथमिकतामा मान्छे पऱ्यो होला, किनभने उसले घर बनाएको छ, पुल बनाएको छ, बाटो बनाएको छ, गाडी चढेको छ, सबै कुरा उसले गरेको छ। तर त्यो भित्रका अरू पात्रहरूको पनि उत्तिकै हिस्सा छ भनेर अरूलाई पनि पात्र चाहिँ खडा गरेको। त्यति हुँदाहुँदै पनि फेरि त्यो पात्रमा पनि फेरि मान्छे त आइहाल्छ। तर मैले त्यो किताबलाई चाहिँ नि यो नदीको किताब होइन, यो नदीको सेरोफेरोमा नदीले सिर्जना गरेको कथाहरूको किताब हो। त्यस कारणले गर्दा यहाँ बाघ पनि पात्र छ, बाँध पनि पात्र छ, बिजुली पनि पात्र छ, त्यहाँ धनवीर पनि पात्र छ, त्यहाँ पेमा आङ्मो पनि पात्र छ, त्यहाँ गुम्बा पनि पात्र छ। त्यस कारणले गर्दा यो सबै चाहिँ नै लाई मैले स्थापित गर्न खोजेको हो। त्यसैले मैले चाहिँ अलिकति होलिस्टिक रूपमा आओस् भन्ने हिसाबले यसलाई प्रयोगको रूपमा भनौँ वा मलाई त्यसरी लेख्न मन लाग्यो खास गरेर। पृथ्वी कस्तो हुँदैछ भन्ने कथा चाहिँ अलिक ठुलो कथा हो। त्यो भित्र जलवायु परिवर्तन आउला, मान्छे कसरी गएको 300-400 वर्षमा यति अगाडि बढ्यो, यस्तो गतिमा बढ्यो कि उसले पृथ्वीलाई धेरै दोहन गर्यो भन्ने कथा चाहिँ पक्कै पनि त्यहाँनिर अलिअलि आउँछ। अब मैले चाहिँ के गर्न खोजेको थिएँ भने, खोजेको छु किताबमा भने चाहिँ म पृथ्वीको यस्तो एउटा कुनामा छु जहाँको मान्छेले अहिलेसम्म गाडी पनि चढ्न पाएको छैन, तर म यस्तो समयमा छु जुन समयमा चाहिँ मान्छेले पृथ्वी खान लागिसक्यो, होइन? उसले करोडौँ किलोमिटर बाटो बनाएको छ, अर्बौँ गाडी बनाउने योजनामा छ वा बनाइरहेको छ। उसले पृथ्वीको हरेक कुरालाई पैसामा हिसाब गर्छ, बेच्ने मात्रै उसले कुरा गर्छ, उसले आफ्नो बाहेक अरू खासै कुरा गर्दैन। र यस्तो भयावह स्थितिमा चाहिँ मान्छे भन्ने एउटा प्रजातिले पृथ्वीको तापक्रम नै गएको 300 वर्षमा 1.5 डिग्री सेल्सियसले बढाएको छ। यस्तो रन्थामोल, यस्तो चाहिँ नि यस्तो अवस्थामा मैले त्यो ठाउँको बारेमा लेखिरहेको छु वा त्यहाँ गइरहेको छु जहाँ एउटा पनि अहिलेसम्म हाइड्रो पावर बनेको छैन, त्यो ठाउँ जहाँका मान्छेहरूले एउटा गाडी पनि चढेका छैनन्। तर मान्छे भन्ने प्रजातिले हिसाब गरेर पृथ्वीलाई हिसाब गर्ने हो भने चाहिँ मान्छेले पृथ्वीलाई तहस नहस पारिसक्यो भन्ने अवस्था छ। यो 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 अवस्था, त्यो ठाउँ र यो समयलाई मैले जोड्न खोजेको छु। अब म विज्ञानको विद्यार्थी हुँ, तर मैले पत्रकारिता गरेकै विज्ञान जटिल छ, त्यसलाई मान्छेहरूले कम बुझे र त्यसलाई मैले सहिलो गरी बुझाउनुपर्छ भनेरै हो। त्यस कारणले गर्दा चाहिँ मैले विज्ञानको पत्रकारिता गरेको, वातावरण विज्ञानको बारेमा लेखेको, यो सबै गरेको चाहिँ मैले मेरो क्षमता भनेको चाहिँ कुनै पनि जटिल विषयलाई सकेसम्म सरल तरिकाले भन्न सक्ने बनाउने हो, मेरो काम त्यो हो। त्यस कारणले गर्दा पत्रकार भएको हिसाबले, विज्ञान पढेको हिसाबले चाहिँ मलाई त्यो काम चाहिँ मेरो हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो किताबमा मैले सकेसम्म मेरो यो विषयहरूलाई चाहिँ सरलीकृत गर्ने प्रयास गरेको छु। अब सरलीकृत फेरि कस्तो हुन्छ भने सरल गराउने भनेको गलत गर्ने होइन, होइन? तपाईँले चाहिँ नि सरल गर्ने भनेको चाहिँ नि जटिल कुरालाई सरल तरिकाले भन्ने हो, तर सन्देश चाहिँ फेरि गलत जानु भएन। त्यस कारणले गर्दा पक्कै पनि त्यसमा धेरै समस्याहरू वा चुनौतीहरू थिए, तर त्यो चाहिँ नि मेरो क्षमता हो वा मैले किताब लेख्दा मेरो पाठकले के अपेक्षा गर्छ भने यो पत्रकार पनि हो, यसले चाहिँ सरल तरिकाले जटिल विषयलाई भनिदिन सक्छ भन्ने चाहिँ पाठकलाई पनि लाग्ने गर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा मैले चाहिँ मेरो प्रयास चाहिँ एकदम धेरै चार्टहरू लेखिदिएर विज्ञानको उहरू मिसाएर त्यसलाई चाहिँ अब उही घनत्व बढाउने मात्रै काम गरेको भए यो पढ्न योग्य नहुन सक्थ्यो। त्यस कारणले गर्दा मैले सकेसम्म यसलाई सन्देशको हिसाबले जाओस् र यो चाहिँ एउटा पपुलर राइटिङको रूपमा सामान्य मान्छेले किताब लिएर बसेपछि उसले अरू ठाउँमा नगइकन त्यो किताब नै पढेर त्यहाँ भएको कुराहरू जान्न पाओस् भन्ने मेरो दिमागभित्र चाहिँ थियो र त्यसलाई मैले खास यो किताब मार्फत चाहिँ बाहिर ल्याएको हो। त्यस कारणले गर्दा यो मेरो कामै थियो, मैले गर्ने काम नै यही हो भन्ने मलाई लाग्छ। र मैले गएको 15-20 वर्ष वातावरण विज्ञानमा मास्टर्स गरेपछि गरेको काम नै यही विज्ञानलाई सरल तरिकाले कसरी भन्न सकिन्छ भनेर सिकेको हो मैले। अब मैले धेरै कुरा अझै गर्न सक्दिनँ वा अझै सिक्नुपर्ने कुराहरू छन्, तर त्यो एउटा चाहिँ मेरो एउटा कामभित्र पर्छ। त्यस कारणले गर्दा यो किताबमा मैले त्यसलाई सकेसम्म प्रयोग गरेको छु। सामान्यतया यो विषयमा धेरै ज्ञान नराख्ने होइन, सामान्य पाठकको लागि चाहिँ नि मैले किन लेखेको त भन्दा मैले सामान्य पाठकको लागि किताब लेखेको हो भने चाहिँ उसलाई सबभन्दा सरल तरिकाले मैले प्रस्तुत गरिदिनुपर्छ। त्यहाँ नक्सा राखिदिनु पर्ला, त्यहाँ फोटो राखिदिनु पर्ला, कुनै विषयलाई जटिल मैले बुझाएर लेख्नु पर्ला, कहीँ चाहिँ पात्र अगाडि सारेर उसलाई नै अगाडि राखेर त्यो कुरा भन्नु पर्ला, कुनै जलवायुको बारेमा लेख्नु छ भने अगाडि कृषकलाई राखेर भन्नु पर्ला, मैले बाघको बारेमा लेख्नु छ भने बाघको के अरे वैज्ञानिकहरूलाई सोधेर लेख्नु पर्ला, होइन। त्यस कारणले गर्दा चाहिँ मेरो काम भनेको चाहिँ सरल तरिकाले यो पाठकलाई बुझाउने पनि हो। मेरो यात्रा मात्रै मैले कहाँ गरेँ, कता हिमाल फर्केको थियो, कहाँनिर नदी थियो, कहाँ ढुङ्गा थियो भन्ने मात्रै काम होइन। त्योभन्दा अझै माथि गएर मैले यसलाई सरल तरिकाले विभिन्न विषयहरूभित्र प्रवेश गराउने हो। अब प्रवेश गराएपछि पाठकलाई अझै रुचि आयो भने त उसले त्यही विषय अन्त गएर खोजेर फेरि धेरै पढ्न सक्छ नि त। त्यस कारणले गर्दा मेरो उद्देश्य भनेको चाहिँ यो विषयप्रति रुचि जगाउने, यात्रा सँगसँगै त्यो जगाउने पनि भावनाले मैले त्यो प्रयास गरेको हो। खास गरेर तिब्बतमा जुन जुन तरिकाको राजनैतिक व्यवस्था छ त्यहाँभित्र पत्रकार भएर केही खोज्नु एकदम असामान्य कुरा हो।
त्यहाँ कुरा गर्न पाइँदैन, भनेको ठाउँमा जान पाइँदैन, जहाँ मनलाई त्यहीँ फोटो खिच्न पाइँदैन। एकदम धेरै त्यो राजनैतिक नियन्त्रणभित्र तपाईँले केही कुरा खोज्नुपर्ने थियो। मेरो लागि चाहिँ नि मिङमार भन्ने एकजना पात्र चाहिँ त्यो मेरो लागि कुरा गर्ने एउटा पात्र भइदियो, जसले गर्दा मैले केही कुराहरू बुझ्न पाएँ। त्यो 9 दिन वा 10 दिनको समय चाहिँ एकदम धेरै मानसिक रूपमा सकस थियो, शारीरिक खासै थिएन। हामीसँग टेन्ट पनि थियो, कर्णाली किनारमा हामी टेन्ट गाडेर पनि सुत्यौँ, गाडी पनि तिब्बतमा राम्रो बाटो छ, खाना पनि समस्या भएन, तर मानसिक रूपमा तनाव थियो। नेपाल छिरेपछि शारीरिक तनाव हुन थाल्यो, किनभने हुम्लाको हिल्साबाट त हामी लगभग 24 दिन जति हिँड्यौँ, भनौँ न हुम्ला, बाजुरा, कालीकोट, दैलेखसम्म। त्यो बेलामा चाहिँ नि कहीँ बाटो खन्दै गर्दाखेरि ढुङ्गाले लागेर धन्नै मरिएन जस्तो पनि भयो, किनभने माथिबाट बाटो खन्दै थिए, हामीलाई देखेर उनीहरूलाई रोकिदेऊ भने रोके, हामी तलबाट झऱ्यौँ, तर ढुङ्गा खस्न रोकिएन। सायद उनीहरूले बुझेनन् कि के भयो, हामी भागाभाग गरेर त्यसलाई क्रस गऱ्यौँ। अब भाग्यवश हामीलाई त्यो ढुङ्गाले लागेन, केही सानोतिना ढुङ्गाहरू चाहिँ परे, तर ठुलो ढुङ्गा हामीलाई लागेन होइन। त्यो बेलामा चाहिँ अब म आजै अन्तिम दिन रहेछ मेरो भन्ने जस्तो पनि भयो त्यो भाग्दाखेरि। अब खुट्टामा रगत आइसकेको थियो 10-12 दिन, 15 दिन, 20 दिन, 25 दिन हिँड्दाखेरि। अनि त्यो शारीरिक दुःख हुन्छ भन्ने थाहा त थियो नि त, त्यसैले त्यसप्रति खासै धेरै गुनासो छैन, त्यो थाहा पाउनको लागि गएको हो र हुन्छ भन्ने थाहा पनि थियो। तर त्यही तहको हुन्छ भन्ने चाहिँ त्यहाँ गएपछि मात्र थाहा भयो वा भोगेपछि थाहा भयो। तर त्यस पछाडि फेरि हामी 9 दिन चाहिँ दैलेखबाट डुङ्गा चढेर दैलेख, अब अछाम, त्यसपछि डोटी थोरै भयो, सुर्खेत अनि कैलाली, त्यसपछि बर्दियासम्म चाहिँ हामी 9 दिनसम्म डुङ्गामा चढ्ने, दिनभरि डुङ्गा खियाउने, अनि राति फेरि बालुवामा डुङ्गा राख्ने, टेन्ट गाड्ने, सुत्ने, फेरि भोलिपल्ट बिहान उठ्ने गरेर 9 दिनसम्म हामी लगातार राफ्ट गऱ्यौँ। त्यहाँनिरका ठुल्ठुला छालहरूलाई हामीले जित्नुपर्ने, त्यो डुङ्गा पल्टिन्छ कि भन्ने डर, डुङ्गामा सामानहरू राखेर खानेकुराहरू राखेर लिएर गएको छ, त्यहाँ गाइडहरू छन्, राति नाचगान हुन्छ, रमाइलो पनि थियो, तर एकदम धेरै चुनौतीपूर्ण पनि थियो। नेपालबाट भारत पसेपछि फेरि अर्को खालको चुनौती, एकदम धेरै मान्छे मान्छे, एकदमै धेरै प्रदूषण, फोहोर, माथि आनन्द थियो, एक किसिमको थियो, तर शारीरिक दुःख थियो। तल चाहिने सबै कुरा देखिन्छ, तर एकदमै एकदमै धेरै फोहोरहरूदेखि लिएर आएर सबै कुरा भएको, गुमुत त्यहीँ गङ्गामा मिसिएको, मान्छे बाहेक कोही छैन, दुःख मात्रै छ होइन। अब यो सबै कुरा चाहिँ नि कहीँ शारीरिक कहीँ मानसिक दुःखहरू भए, तर त्यो सबै कुराले गर्दा नै किताब बन्यो नि त। मेरो लागि त पत्रकार भएको हिसाबले ती सबै कुरा भोग्नु थियो मलाई, त्यस कारणले गर्दा दुःख त भयो, तर मलाई चाहिँ म त्यो चिज खोज्न गएको हुनाले त्यति धेरै दुःख चाहिँ लागेन। र अझ सँगसँगै फेरि अरू मान्छेहरू पनि थिए साथमा, एक्लै गएको होइन, त्यहाँ टेन्ट बोकेर हिँड्ने मान्छे पनि थिए, कायाक बोकेर कायाकर पनि थिए, खच्चड पनि थिए, खाना पकाउने मान्छे पनि थिए ठाउँ ठाउँमा त। त्यस कारणले गर्दा हामीले खोलाको किनारे किनारे हिँड्दाखेरि दुःख त भयो पक्कै पनि, तर त्यो दुःख चाहिँ नि सम्झन योग्य दुःख भयो भनौँ न मेरो लागि चाहिँ। गहन प्रश्न हो, अब सम्भव छैन भन्नु मिल्दैन, असम्भव त केही पनि छैन होला, तर जुन तरिकाले मान्छे अहिले अगाडि बढेको छ, जुन अब यो म चाहिँ खास गरेर मान्छेको मति र गति भन्छु नि, यो गतिमा मान्छे हिँडेको छ र जुन मति लिएर उसले हिँडेको छ, पैसाभन्दा बाहेक चाहिँ यो पृथ्वीमा केही पनि छैन भनेर जसरी मान्छे लागेको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि अब मान्छेको भविष्य अब एआई आइसक्यो, कम्प्युटर हिजो आएको थियो, घर घरमा टेलिभिजन छ, ल्यापटप छ, हेर्दा मान्छे बडा सुखी देखिन्छ, तर जुन तहको दोहन मान्छेले पृथ्वीमा गरेको छ त्यो दोहनले चाहिँ नि अन्तत मान्छेलाई सुखी नबनाएर मान्छेको अस्तित्व नै समाप्त पार्छ कि भन्ने डर चाहिँ नि विश्व वैज्ञानिक जगतमा छ। त्यो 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 प्रश्न चाहिँ नाजायज प्रश्न होइन, यो जायज प्रश्न हो। किनभने मान्छेले यति छोटो समयमा यति धेरै दोहन गरेको छ कि आज हजारौँ लाखौँ प्रजाति पृथ्वीबाट नष्ट भइसके वा उनीहरू हराइसके र यही गतिमा मान्छेले पृथ्वीको दोहन गर्दै जाने हो भने चाहिँ अन्तिममा कि मान्छे आफै सिद्धिनुपर्छ होइन, नभए चाहिँ नि यही गतिमा अगाडि बढ्न सधैँ सम्भव छैन। कहिलेसम्म हुन्छ बेग्लै कुरा हो, तर सम्भव छैन, किनभने पृथ्वीको पनि एउटा क्षमता छ, यो एउटा डल्लो हो, एउटा भूभाग हो, यसको आफ्नै क्षमता छ, यसको केही लिमिटेसन छ। त्यो चाहिँ नि पार गर्ने बित्तिकै त्यसले के हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। त्यस कारणले गर्दा मान्छे चाहिँ नि चिन्तित हुनुपर्छ र उसले अहिले जे गरिरहेको छ त्यो चाहिँ एकदमै फरक तरिकाले गर्नुपर्छ वा कम गर्दै जानुपर्छ भन्ने चाहिँ वैज्ञानिक मत छ, जुन चाहिँ मलाई पनि ठिक हो जस्तो लाग्छ। त्यो गरे मात्रै सम्भवतः मान्छेको भविष्य चाहिँ नि राम्रो होला। अपेक्षा भनेको मेरो एउटै के थियो भने यो मेरो पहिलो किताब हो, अलि ढिलो लेखेँ, तर यसले पाठक पाओस् भन्ने थियो। अनि पाठक यसले गएको एक वर्षमा राम्रो पाठक पायो, म आफै खुसी थिएँ। पहिले मेरो अपेक्षा त्यति नै थियो। अब त्यसले त्यो पुरस्कारको सूचीमा आयो, अब अपेक्षा अलि फरक हुन सक्ला, तर पुरस्कार चाहिँ दोस्रो कुरा हो। किताबको लागि पाठक जतिको महत्त्वपूर्ण अरू केही छैन। त्यस कारणले गर्दा मलाई यो किताबले मेरो लामो समयदेखि लेखक बन्न जुन बन्ने चाहना थियो त्यसलाई चाहिँ पाठकहरू जम्मा गरेर पुरा गरिदियो। मेरो अपेक्षा त्यति मात्रै हो र म त्यसबाट चाहिँ खुसी नै छु।